Back to my channel. स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु। साथीहरू के कसो छ हजुरहरूको नयाँ नौलो कमेन्ट गर्नु होला। हजुरहरू पनि स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु मै जस्तो जीवनमा हैन साथीहरू। अनि आज चाहिँ साथीहरू रातभरि पानी परेको परै परेको परै भएर बिहान उठ्नु नसकेको, कति बज्यो बज्यो थाहा भएन, 7 बजेर 37 मिनटमा उठेको साथीहरू। तर पनि मैले धेरै काम भ्याएँ, छोरालाई स्कुल पढाइसकेको छु साथीहरू। अनि म चाहिँ अब खाजा खान लाग्दैछु साथीहरू। आज चाहिँ म पनि खाजा खाइदिनु पर्यो भनेर, तर मैले घरमा चाहिँ बनाएन साथीहरू, पिङ्की दिदीको पसलबाट लिएर आएँ। अनि खाजा निम्किन, आलु, चना, मटरहरू भएको, अनि भुजा पनि हालेर ल्याइसकेको छु साथीहरू। अब खाजा खानुपर्छ, खाजा खाएर काम गर्नुपर्छ साथीहरू। खाजा एकदमै मिठो खाजा छ साथीहरू। अब खाजा खाएर काम धन्दा गर्नुपर्छ। मैले भनेको थिएँ नि तपाईँहरूलाई, पिङ्की दिदीकोमा खाजा एकदमै मिठो पाउँछ, निम्किन आलु भने जस्तै खानु पाउनुहुन्छ। अब खाजा खाने साथीहरू, अनि काम गर्नुपर्छ है साथीहरू। एकदम मिठो छ, मलाई यसरी खानु मजा आउँछ साथीहरू, टेस्टी। अब साथीहरू खाजा खान्छु अनि तपाईँहरूलाई भेट्छु, किनभने तपाईँहरूलाई पनि फेरि खाउँ खाउँ लाग्छ मैले खाएको देख्दा होइन, यस्तो मिठो गरी खान्छु म नि त। अब खाएर तपाईँहरूसँग भेट्नेछु है साथीहरू। त खाइसकेँ, तर के गर्नु, पानी फेरि ठुलो पर्दैछ साथीहरू। अब के गर्नु, काम त साथीहरू पानी पऱ्यो भने त केही काम पनि हुँदैन होइन। अब हेर्नु त कहाँ जानु, के गर्नु, मेरो लुगा धोएको हिजो सबै भिजेर नष्ट भएछ साथीहरू, नष्ट भएछ, दुःख लागेछ हौ मलाई त। यो लुगा यसरी भिजिदियो भने त मलाई कति कटक कटक मन खान्छ। आज म लुगा के लाउनु, मेरो एउटै लुगा छैन, मैले सबै धोएको थिएँ हिजो साथीहरू। हेर्नु न सबै लुगा भिजेर केही छैन, ऊ पर पर यो तल यता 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 उता पनि छ नि लुगा, तपाईँहरूलाई कसरी देखाउनु मैले होइन। ऊ तल तल हेर्नु, एक लाइन दुई लाइन उता गएर 3 लाइन छ लुगाहरू साथीहरू। हिजो धोएको मैले सुक्थ्यो क्या, सुक्थ्यो साथीहरू, पानी नआएको भए। यो किन यति साह्रो पानी आएको हेर्नु त, अझै कालो धुमिरहेछ, अझै आउने रहेछ पानी, दिनैभरि आउने रहेछ भन्ने मलाई कुरा बुझिसकेँ साथीहरू। हेर्नु त हावा पनि कसरी चलिरहेछ साथीहरू। अनि अब के गर्नु साथीहरू, अब पानी त पर्यो, भोक त लाग्छ, फेरि भात त खानु पर्यो, भात चाहिँ पाकिसकेको छ साथीहरू। अब चाहिँ सब्जी बनाउनु तरखर गर्नुपर्ने हुन्छ साथीहरू। सब्जी के बनाउनु आज मैले सब्जी बनाउनु छु मैले नुउटेला साथीहरू, नुउटेला, यो ठुलो ठुलो नुउटेला बनाउने साथीहरू। नुउटेला पनि कोही कोही बेला त राम्रो पो लाग्छ, मिठो पो लाग्छ साथीहरू। मेरो छोराले चाहिँ एकदम मन पराउँछ नुउटेला, तर आज टिफिन पुऱ्याउनु पर्दैन साथीहरू, म त टिफिन पुऱ्याउनु पर्ने हो आज भनेर सोचिरहेको थिएँ, तर भने आज टिफिन पुऱ्याउनु पर्दैन साथीहरू, किनभने आज शुक्रबार हो, हाफ छुट्टी हुन्छ नानीहरूको, अनि नानीहरू त घरमै आएर खान्छ साथीहरू। अब यही नुउटेला पकाइदिन्छु सब्जी, अनि दाल बनाउँछु चट्ट लाएर साथीहरू, अनि ठिक्क हुन्छ साथीहरू। अब यसलाई चाहिँ साथीहरू हल्का तेलमा पटटटटटटट गरेर फ्राई गर्नुपर्ने हुन्छ। यो धेरै ठुलो दाना छ कि, यस्तो दाना चाहिँ मेरो बुढाले ठुल्ठुलो चाहिँ मन पराउँदैन साथीहरू। तर भने साथीहरू हाम्रो घरमा चाहिँ सबैजनाले ठुलो ठुलै मन पराउँछ कि, तर मेरो बुढाले चाहिँ त्यो ठुलो ठुलो दाना भएको चाहिँ मन पराउँदैन, उसलाई मन पर्दैन अरे। अनि त्यसलाई चाहिँ अब म यसले काट्छु, पिस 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 पार्छु साथीहरू, अनि तेलमा फ्राई गर्छु साथीहरू। अब आज पानी दिनैभरि आउँछ जस्तो छ, केही काम गर्नु नदिने जस्तो लाग्यो मलाई चाहिँ साथीहरू। आमामा झन् ठुलो आयो साथीहरू, झन् ठुलो आयो, झन् ठुलो आयो पानी त। राम राम राम, यहाँ त मेरो छत्ता अब झन् भरेको छैन। अहिले मैले अस्ति त्यहाँ खोल्दै थिएँ, उतापट्टि खोल्दै थिएँ कि, हो त्यही भएर साथीहरू। अब चाहिँ साथीहरू अब म टक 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 लाएर कामहरू गरिहाल्छु होइन। अनि भोक लाग्छ नि त, अब अहिले खाएर खाएर त के हुन्छ र, फेरि भरे आज पानी परेको दिन चाहिँ फेरि भोक मात्रै लाग्छ नि। अब अहिले भेट्छु ल हजुरहरूसँग। सामानहरू पनि लिएर आइसकेको छु घरमा, पानी पनि झमक्क रोक्यो, पकौडा खानु पर्यो, प्याजी बनाएर घरमै मिठो भनेको त साथीहरू, पानी पनि छङ्लङ्गै रोक्यो। अब यहाँ मसलदार मेरो चाहिँ न्युटेलाको सब्जी पाक्दैछ, नुउटेला र आलु, एकदम मासुलाई भुलाउने नुउटेला आलु, यहाँ हेर्नु सक्नुहुनेछ। वाउ, सु उ उ उ यहाँ छ न्युटेला अनि आलु तेलमा फ्राई गरेको है साथीहरू। अब यो मसला पाक्दैछ साथीहरू, चट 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 गर्दैछ साथीहरू। यतिको फ्राई गर्नुपर्छ है मसलालाई चाहिँ, फेरि ठुसुक्क गनाउँछ नि, ठुसुक्क गनायो भने चाहिँ फेरि के हुन्छ, मिठो हुँदैन साथीहरू। वाउ, कराई कालो छ, नडराउनु होला। ल मसलामा थोरै पानी हाले तातो, अब भकभक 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 गर्दैछ, अब पाक्नु आँट्यो साथीहरू।
अब यहाँ नुउटेला र आलु हालिदिन्छु, एकदम होटेललाई बिर्साउने खालको म बनाउँछु। अब यहाँ हालिदिन्छु म नुउटेला। ल साथीहरू, नुउटेला र आलु हालिदिएँ। अब यसलाई मजाले मिसाउनु पर्छ, मासुलाई भुलाउँछ, मासुलाई यस्तो मिठो हुन्छ नुउटेला। मेरो त परिवारले नै खान्छ क्या, घरमा चाहिँ सबैले नुउटेला मन पराउँछ, अनि म न्युटेलै बनाइदिन्छु क्या साथीहरू। तपाईँहरू पनि यसरी नै बनाएर खानु है साथीहरू, नुउटेला मन नपर्नेलाई तेलमा हल्का तार्नु, आलु पनि तार्नु, अनि मसला पिस्नु चाहिँ अल्छी नगर्नु। मसला पिस्नु अल्छी गऱ्यो भने चाहिँ फेरि साथीहरू काम छैन नि जिन्दगीमा। अब यहाँ हल्का हल्का रस हालिदिनुपर्छ टक्क लाएर, अनि पाक्छ साथीहरू। अनि यहाँ धनियाँ हालिदिनुपर्छ, यहाँ धनियाँ छ, धनियाँले चाहिँ अझै टेस्ट बनाउँछ साथीहरू। म चाहिँ तल आएँ साथीहरू कोठामा, पानी खानु पर्यो। हाम्रो चाहिँ फिल्टर बिग्रिरहेछ कि माथि, अनि फिल्टर ल्याउँछु ल्याउँछु, मेरो बुढाले बिर्सेको बिर्सेको गर्छ फिल्टर ल्याउनु। अनि मिनी वाटरै खाँदैछु अलिक दिन चाहिँ, कति दिन भइसक्यो फिल्टर लिएर आउँछु भन्छ खै। अनि पानी चाहिँ एकदमै राम्रो खानुपर्छ नि त, अनि त्यही भएको अब चाहिँ यो मिनी वाटर खान्छु साथीहरू म। बस भयो, दुई घोटको पानी खायो भने दिनभरिमा 5 लिटर त खाइसक्छु म पानी। अब चाहिँ साथीहरू भोक लागिसक्यो, अघि खाएको नस्ताहरू हरायो। अब चाहिँ फेरि भात खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ भात खान्छु म, सब्जी पनि पाक्नु आँटिसक्यो। अब धनियाँ लगाएपछि तरकारी पनि पाकिहाल्छ चट्ट लगाएर, अनि भात खानुपर्ने हुन्छ। अब चाहिँ भात पनि खान्छु म। खोलियो है, अब चाहिँ मौसम खोलियो, पानी झमक्क रोक्यो। अब एकछिन घाम लाग्यो भने चाहिँ मेरो लुगा सुक्ने रहेछ। पानी दिनभरि पोल्छ भनेको थिएँ कि, तर नपर्ने रहेछ है। आकाश पनि खोलिँदैछ। ल साथीहरू, मैले धनियाँ पनि हालिदिइसकेको छु। होटेललाई बिर्साउने नुउटेला मसलदार एकदम मिठो साथीहरू। अब चाहिँ म खाना खानु पर्छ। दामी छ साथीहरू, दामी, वाउ। ल अब खाना खाएर भेटौँ है साथीहरू।